मेरो फर्स्ट टाइम हो। आज एकदमै हतार हतार गरेर आयो, तपाईँहरूलाई धेरै कुराइयो, त्यसको लागि धेरै धेरै सरी भन्न चाहन्छु। र कस्तो लागिरहेको छ यहाँहरूलाई? ओके, ताप्लेजुङ फर्स्ट टाइम भयो, तैपनि मलाई यो चाहिँ पहिल्यै आइसकेको जस्तो ठाउँ लागिरहेको छ। एकदमै ब्युटिफुल, एकदमै रमणीय यहाँको वातावरण, तपाईँहरू सबैजना एकदमै लभली होइन, अनि एकदम सपोर्टिभ हुनुहुँदो रहेछ। Thank you so much त्यसको लागि। फेरि फेरि आउन मन लाग्यो, यो मेरो फर्स्ट टाइम भए पनि। Okay, thank you so much. र धेरै म केही नबोलिकन सर्वप्रथम आभार व्यक्त गर्न चाहन्छु हाम्रो आयोजक टिमलाई र स्वरका तरङ्ग स्वरका रङ्गहरू एल्बममा मेरो पनि एउटा गीत रहेको छ, त्यसको लागि स्वरका रङ्गहरूको सम्पूर्ण टिमलाई धेरै धेरै thank you व्यक्त गर्न चाहन्छु र उपस्थित सम्पूर्ण अतिथिज्यूहरूलाई पनि नमस्कार। ओके, र म यहाँ सम्झिन चाहन्छु ताराप्रकाश लिम्बू दाईलाई, किनभने उहाँले चाहिँ मलाई मुभीमा फर्स्ट ब्रेक दिनुभएको थियो र सर्वप्रथम म उहाँकै गीत गाउन चाहन्छु। यहाँ उहाँकै कम्पोजमा रहेको पलभरमै खुसी बोलको गीत राख्न चाहन्छु, नोभेम्बर रेनफाको। ओके, पलभरमै खुसी बोलको गीत प्लिज। Thank you, thank you. नाच्न चाहनुहुन्छ? म सम्झन चाहन्छु विजेता लिम्बू। अब यहाँनिर मोस्ट अफ लिम्बू नानाहरू, दादाहरू, साथीहरू नै हुनुहुन्छ होला। म विजेता लिम्बूलाई पनि सम्झन चाहन्छु। युएसमा हुनुहुन्छ उहाँ। उहाँको गीत पिरतीको डोरी बादु जस्तो लाग्यो भन्ने गीत मैले गाएको थिएँ। त्यो दुई लाइन यहाँ राखेर उहाँलाई पनि डेडिकेट गर्न चाहन्छु। पिरतीको डोरी बाँधो जस्तो लाग्यो, मुटुसँग मुटु साटो जस्तो लाग्यो, पिरतीको डोरी बाँधो जस्तो लाग्यो, मुटुसँग मुटु साटो जस्तो लाग्यो, चिहाएर हेर थियो मनभित्र, मायाको सागरमा डुबो जस्तो लाग्यो। Thank you. हाम्रो कुशल थलाङ दादाले भन्नुभयो जस्तै आउँदा आउँदै चिसोले चाहिँ स्वर सेन्टी फ्ल्याट भएको छ कि मिलाएर सुनिदिनु होला। मैले जातीय कुरा गरेको होइन, जस्ट अहिलेसम्म मैले जति पनि गीतहरू गाएँ प्रायः जस्तो लिम्बू दाईहरूकै परेको कारणले भनेको हो। उत्तमजङ लिम्बूको शब्द सङ्गीतमा रहेको एकदमै न्यू सङ दसैँ अगाडि नै रिलिज गर्नेवालामा छु। भिडियोको सुट भइसकेको छ, एडिटिङमा छ। तपाईँहरूलाई दसैँ अगाडि नै त्यो कोसेली लिएर म आउने नै छु। सो भयो, सुन्नुहोस् एकपल्ट लिरिक्स सुन्नुहोस् होला। फुलेको फुले लाली गुराँस भन्छन् मलाई, जोइ जोइ चम्पा चमेली भन्छन् मलाई, तर जे भनुन् मलाई, म त तिम्रै मनमा फुलौँ, म त ताप्लेजुङकै मनमा फुलौँ।
वितरण गरिदिन हुनका लागि म स्टेजमा निम्त्याउन चाहन्छु मुनलाइट कला केन्द्र ताप्लेजुङका म्यानेजर जनकुमार राईज्यू आजका अतिथि हुनुहुन्छ। स्टेजमा आएर यो मायाको चिनो वितरण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।